जय जय श्री राधेश्याम। ध्येय सदा सप्तमण्डल मध्यवर्ती परात्पर परब्रह्म परमात्माको असीम अनुकम्पाले हामी सत्संगमा छौं। सर्वप्रथम हामी सबैका इष्ट आराध्य श्री राधाकृष्ण भगवानलाई स्मरण गर्छौं, जसको अनुकम्पाबाट, जसको कृपाबाट यो सान्निध्यता प्राप्त भएको छ। हामी सबैका परम वन्दनीय श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै उहाँको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै भगवत भक्ति अनुरागी मातृशक्ति आमा, पितृशक्ति बाबा, साधक साधिका सबैभित्र विराजित राधा कृष्ण भगवानलाई स्मरण गर्दै यहाँहरू सम्पूर्णलाई कृष्णम वन्दे जगद्गुरुम भन्ने भाव प्रकट गर्दै हार्दिक स्वागत गर्दै यो दिव्य सत्संगमा स्वागत गर्छौं। सत्संगको माध्यमबाट अज्ञानता नष्ट हुँदै विवेक रूपी ज्ञानद्वारा आत्म साक्षात्कार गरेर परमात्माको अनुभव र अनुभूति हामी सबैले गर्न सक्छौं, गर्नु पनि पर्छ। साधकवृन्द, समयको अवस्था यतिखेर त्यति राम्रो छैन, किन भन्दा दिनानुदिन प्रकृतिको प्रकोप बढ्दै गइरहेको अवस्था छ। प्रकृतिले हामीलाई सचेत गराइरहेकी छिन्, भगवानले हामी सबैलाई सचेत गराइराख्नु भएको छ। जब ब्रह्मसँगको एकीकार, ब्रह्मसँगको चिन्तन, जब आत्मसाक्षात्कारको अनुभव र अनुभूति जब हामीले गर्छौं, त्यो हाम्रो जीवनको सबैभन्दा ठूलो अमूल्य निधि, रत्न र हामी सबैको उद्देश्य पनि हो। धेरै भट्कियौं, धेरै हिँड्यौं, धेरै डुल्यौं, न त टुङ्गिन्छ यो यात्रा, न त मेटिन्छ तिर्सना भनेको छ। यात्रा कहिल्यै टुङ्गिँदैन, न हामीभित्र भएको तिर्सना वासना मेटिन्छ। प्राप्ति कहिले हुँदैन। अप्राप्य चिजलाई प्राप्त गर्नको लागि हामी दिनानुदिन बढिरहेका छौं, हिँडिरहेका छौं, दौडिरहेका छौं, तर अन्ततोगत्वा हातमा दुःख मात्र लाग्छ, निराशा मात्रै लाग्छ। किन भन्दा जुन प्राप्य वस्तु थियो, जसलाई प्राप्त गर्नको लागि परमात्माले हामीलाई यो मानव देह प्रदान गर्नुभयो, त्यो मानव देहले जुन वस्तुको लागि, जुन वस्तुको खोजको लागि हामी हिँड्नु पर्ने हो, त्योभन्दा विपरीत हिँडियो। आत्मसाक्षात्कार गर्नु हामी सबैको परम उद्देश्य र परम लक्ष्य हो। ध्यान र साधनाको माध्यमबाट, ज्ञानको माध्यमबाट, योगको माध्यमबाट हामीले आत्मसाक्षात्कार गर्नुपर्छ। ध्यान गर्नाले ज्ञानको वृद्धि हुन्छ, ज्ञानको प्राप्ति हुनाले वैराग्यले युक्त हुँदै आत्मतत्त्वमा स्थित भएर पराभक्ति युक्त भएर ब्रह्मतत्त्वको साक्षात्कार अनुभव र अनुभूति हामी सबैले गर्न सक्छौं। यो भयावह स्थितिमा, भयावह बेलामा हामी सबै सचेत हुनुपर्छ, जाग्नुपर्छ, जगाउनुपर्छ, साधनामा तल्लीन हुनुपर्छ, उन्मुख हुनुपर्छ, अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ, गराउनुपर्छ, अनि मात्रै हाम्रो जीवन सफल हुन्छ। शास्त्रले भन्छ, नायम देहो देह भाजाम नृलोके कष्टान कामान अर्हते वीरभुजाम मे तपो दिव्यम पुत्रकायेन सत्वम शुद्धे दशमाद ब्रह्म सौख्यम अनन्तम। अनन्त ब्रह्मले अलंकृत विश्वको उत्पत्ति स्थिति लय गर्नेवाला परब्रह्म परमात्माको जो सतचित आनन्द स्वरूप हुनुहुन्छ, यस्ता परब्रह्म परमात्माको दिव्य चिन्तनमा आफूलाई लगाउनु पर्छ। सुख र दुःख भोग्नको लागि यो मानव देह प्राप्त गरेको होइन, भगवानले यो मनुष्य शरीर प्रदान गर्नुभएको होइन। हामीले त दिव्य तपद्वारा त्यो ब्रह्म अनन्त सौख्यम भनेको छ। अनन्त रूपी ब्रह्मलाई जो करोडौं सूर्यको समान तेजले अलंकृत हुनुहुन्छ, हामी भित्र भएको त्यो प्रकाशद्वारा हामीले जान्न सक्छौं, आत्मसाक्षात्कार गर्न सक्छौं। आज्ञा चक्रको बोध हुनाले, साक्षात्कार हुनाले त्यो परम तत्व ब्रह्मलाई हामीले आलिङ्गन गर्न सक्छौं, जान्न सक्छौं। त्यही भएर साधना नै हाम्रो जीवनको परम लक्ष्य र उद्देश्य हुनुपर्छ। साधकवृन्द, धेरै भट्कियौं, धेरै तीर्थ गरियो, धेरै व्रत गरियो, कहिले वृन्दावन, कहिले मथुरा, कहिले हामी हरिद्वार, कहिले बद्री विशाल, कहिले जगन्नाथपुरी भनौं, कहिले रामेश्वरम, भारतका आठधाम, नेपालका आठधाम गर्दा पनि अप्राप्त नै किन भयौं त? प्राप्य किन भएन? प्राप्ति किन भएन? हामीलाई साधनाबाट तल्लीन भएर आत्मसन्तुष्टि किन भएन? परम सुख र परम अनुभवको अनुभूति र अनुभूति किन गर्न सकेनौं? हामीले आनन्दमा रम्न किन सकेनौं? आनन्दको प्राप्ति गर्न किन सकेनौं भन्दा बाह्य वस्तुको खोजमा हिँड्नाले हामी अझै दुखित हुँदै गयौं, थकित हुँदै गयौं। त्यही भएको कारणले गर्दाखेरिमा शास्त्रले भन्छ आत्मा वै जायते पुत्रः। जसरी हामीले एउटा पुत्र, एउटा छोरालाई, एउटा छोरीलाई माया गर्छौं, त्यसै गरी हामीले आफूभित्र भएको आत्मालाई समर्पित भावले माया गरेर जब खोज्न थाल्छौं, त्योभित्र प्रवेश गर्न थाल्छौं, प्रवेश गर्दै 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 जब त्यो अन्तिम गन्तव्यमा पुग्छौं, जसरी एउटा बच्चालाई स्याहार सुसार गरेर हुर्काउँदै बढाउँदै एक न एक दिन त्यसले एउटा उच्चतम गति प्राप्त गर्दछ, एउटा सफलतालाई प्राप्त गर्दछ। त्यस्तै हामीले आफ्नो भएको आत्मालाई पनि त्यही तरिकाले बिस्तारै बिस्तारै साधनाको माध्यमबाट गर्दै गर्दै जाने हो भने आत्मतत्त्वमा स्थित भएर ब्रह्मको, अनन्त ब्रह्मको हामीले आत्मसाक्षात्कार हामी स्वयंले गर्न सक्छौं। त्यही भएर बाहिर खोज्दै नहिँड, आफै भित्र खोज भनेको छ। किन भन्दा बाहिर खोजेर प्राप्त हुनेवाला होइन यो। बाहिरको भनेको त त्यो आशा ही परमम दुःखम नैराश्यम परमम सुखम वाला हो। त्यही भएर शास्त्रले भन्छ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। यस्तो आत्मतत्त्वमा स्थित बन, यस्तो चिजलाई प्राप्त गर जुन शस्त्र अस्त्र कुनै पनि चिजले जसको नाश हुँदैन, नष्ट हुँदैन, जो दिव्य तपद्वारा परम गति र परम धामलाई प्राप्त गराउने एउटा साधन हो, जसलाई प्राप्त गर्नाले अब प्राप्त गर्न केही बाँकी रहँदैन। अपूर्णता भन्ने शब्द नै हुँदैन, अपूर्णता भन्ने मनमा भान नै हुँदैन। पूर्ण रूपले ब्रह्मलाई जानेर दासोहम तव केशव भन्ने भाव आफ्नो हृदयमा प्रकट गर्न सक्छौं। यो बेला साधनाको बेला हो, यो बेला उपासनाको बेला हो, यो बेला भगवानको भजन गर्ने बेला हो, यो बेला भगवानको संकीर्तनमा तल्लीन भएर दिव्य आनन्दमा रमाउने बेला हो। यो बेलालाई खेर नफाल्नु साधकवृन्द। दिनानुदिन प्रकृतिको प्रकोप, दिनानुदिन भयावह स्थिति सिर्जना हुँदैछ। यो 4-5 वर्षको जुन यो अवस्था छ त्यति राम्रो छैन। यतिखेर नेपालमा दुईवटा चन्द्रग्रहण छन्। भदौको 22 गते पनि चन्द्रग्रहण छ। ग्रहणको बेलामा हामीले विभिन्न चिजहरू गर्छौं, तर साधकवृन्द जब ग्रहण लाग्छ सकिन्छ भने 24 घण्टा साधना गर्नु, सकिँदैन भने त्यो ग्रहणको प्रहर भरि 3 घण्टा 2 घण्टा कति लाग्छ त्यति साधना गर्नु। किन भन्दा ग्रहणमा गरेको साधनालाई उत्तम र श्रेष्ठ मानिन्छ। ग्रहणले विभिन्न खालका विकिरणहरू छोड्ने भएको कारणले, राम्रा होइन नराम्रा विकिरणहरू छोड्ने भएको कारणले साधना गर्नाले त्यो विकिरणहरूबाट हामी उन्मुक्त भएर मुक्त भएर चाहिँ हामीले सकारात्मक ऊर्जाको वृद्धि गर्न सक्छौं। त्यही भएर 12 घण्टा अगाडि सुतक लाग्ने गर्दछ। साधकहरू सकिन्छ भने 24 घण्टा भगवानको सुमिरन गर्नु भन्छौँ हामी त। किन भन्दा त्यो 24 घण्टाको सुमिरनले हामीभित्र भएको ऊर्जालाई स्थिर गर्न सक्छौं। हामीभित्र आजसम्म गरेको साधना जुन छ, तपस्या जुन छ, जप छ, तप छ, ज्ञान छ, जुनसुकै कुरा पनि किन नहो त्यसलाई आत्मतत्त्वमा स्थित गर्न सकिन्छ। र सकारात्मक ऊर्जाको वृद्धिले वर्षभरि गरेको त्यो साधनाको फल एक दिन साधना गर्नाले पनि प्राप्ति हुन्छ। त्यही भएर ग्रहणको बेलामा अन्न जल निराहार रहेर पूर्ण रूपेण ब्रह्मको अनुभव र अनुभूतिमा आफूलाई लगाउन सकियो भने कति आनन्द होला। त्यो आनन्द नै वास्तविक आनन्द हो, जुन आनन्दले हामीलाई आत्मसन्तुष्टि प्रदान गर्दछ, जुन आनन्दले हामीभित्र निराशा छाउँदैन, जुन आनन्दले सबैभित्र परमात्माको अनुभव र अनुभूति गर्न सक्ने सामर्थ्य प्रदान गर्दछ, जुन आनन्दले प्रसन्न चित्तै परमात्मा दर्शनम प्रसन्न चित्त आनन्दद्वारा परमात्माको साक्षात्कार अनुभव र अनुभूति हुन्छ। त्यही भएर त्यसलाई वास्तविक आनन्द, वास्तविक परम सुख र परमानन्द भनिन्छ। त्यो आनन्द केवल साधनाबाट हुन्छ, उपासनाबाट हुन्छ, कथारूपी ज्ञानबाट हुन्छ। कानको कर्णरन्ध्रबाट सुखदेवजी जस्तो वक्ताको मुखबाट कथा श्रवण गर्न पाइयो भने हामी परीक्षित जस्तो बनेन। कानको कर्णरन्ध्रबाट रसस्वादन गर्दै जब हृदयमा त्यो कथारूपी वाणी प्रफुल्लित हुन्छ र हृदयलाई टच गर्छ, छुन्छ, तब भक्ति भित्र भएको भक्तिको जागरण हुन्छ। योगा शक्तिद्वारा कुण्डलिनी शक्ति तलतिर फर्केकै कुण्डलिनी शक्ति माथितिर फर्किँदै हाम्रो सुषुम्नालाई सक्रिय गर्दै इडा पिङ्गला सहित हाम्रा सम्पूर्ण चक्रको उत्थान र भेदन गर्दै त्यो कथाको माध्यमबाट हाम्रा रोम रोममा आनन्दको अनुभव र अनुभूति खेल्दै जान्छ। जब त्यो आनन्द रोम रोममा प्रवेश गर्दै गर्दै जब सहस्राक्षरमा प्रतिष्ठित हुन्छ, तब हामी समाधिस्थ बनेर कथामा मग्न हुन सक्छौं।
त्यो भावद्वारा यहाँ श्री पार्वती माताले कथा श्रवण गर्नुभयो, समाधिस्थ बन्नुभयो। भागवत सामान्य चिज होइन, भागवतले समाधिमा पुगाउने एउटा मार्ग हो, समाधिको बाटोसम्म पुर्याउने एउटा गन्तव्य स्थान हो, मार्ग प्रशस्त गराउनेवाला साधन हो, सामान्य शास्त्र होइन। त्यही भएर त प्रत्यक्ष कृष्ण एव हि सुकृतौषि मया नाथ मुक्त्यार्थम भवसागरे। किन भनियो त भन्दा भवसागरबाट तार्नेवाला, पार गराउनेवाला भन्दा पनि हामी भित्र चाहिँ कृष्ण तत्त्वलाई जागृत गराउनेवाला साधन नै श्रीमद् भागवत हो। कृष्ण तत्त्व के हो, राधा तत्त्व के हो भन्ने कुराको अनुभव र अनुभूति भागवत श्रवण गर्नाले तत्क्षण प्राप्त हुन्छ। मुक्तिदाने नगर जति भवसागरबाट पार गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर तत्क्षण कृष्ण तत्त्व के हो, राधा तत्त्व के हो र राधा र कृष्ण के हो, राधा कृष्ण स्वरूपाम भए कृष्णम राधा स्वरूपिणीम कलात्मानम निकुञ्जस्थम गुरुरूपम सदा भजे भन्ने भाव प्रकट गराइदिनेवाला, हृदयमा तटस्थ गराइदिनेवाला साधन नै श्रीमद् भागवत हो। त्यही भएर सुखदेवजी जस्तो वक्ता नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः, ब्रह्मलाई हृदयमा धारण गरेर हामीले श्रवण गर्न पाइयो। श्रवण गराउनेवाला वक्तामा त्यो निष्ठा भयो भने आज पनि हामीले भगवत साक्षात्कार र अनुभव र अनुभूति हामीले तत्क्षण गर्न सक्छौं। नभए धुन्धकारीले एकचोटि कथा सुन्दैमा प्रेत योनिबाट मुक्त भएर भगवानको दिव्य धामलाई प्राप्त गरे। हजारौंचोटि सयौंचोटि कथा श्रवण गर्दा पनि मुक्त भएन भने धुन्धकारी भन्दा पनि महान प्रेत भएका रहेछौं भन्ने कुरा स्वयंले स्वयंलाई जान्नुपर्छ, बुझ्नुपर्छ, मान्नुपर्छ। त्यही भएर अब बाहिर होइन, बाहिर खोज्दै नहिँड, आफै भित्र खोज भनेको छ। आफूभित्र खोज्ने, गुरुले दिएको मार्गलाई प्रशस्त गर्ने, साधना गर्ने, यो बेलामा अधिक भन्दा अधिक जति सकिन्छ जपलाई बढाउने, तपलाई बढाउने, ध्यान गर्ने, उपासना गर्ने। किन भनेपछि अरूले गरेर प्राप्ति हुँदैन, यहाँ स्वयंले गर्नुपर्छ। कसैले देला म खाउँला भनेर हुँदैन, कर्म स्वयंले गर्नुपर्छ। भोजन गरे जस्तो होइन साधना, एक दिन नखाए पनि हुन्छ होला, तर एक दिन साधना नगरेपछि हाम्रो मन विचलित हुन थालोस्, हाम्रो शरीर उकुस मुकुस हुन थालोस्, आज मैले के गरिन भनेर त्यसरी हामीले आफ्नो शरीरलाई दिव्य चिन्तनमा लगाउन सकौँ। साधना हाम्रो जीवनको अमूल्य अङ्ग हो, निधि हो, जसको बिना हाम्रो जीवन नै निरर्थक छ। साधकवृन्द, कतिपय साधकहरूले भन्नुहुन्छ हामी यति धेरै साधना गर्छौं तर पनि भगवानले हामीलाई दुःख दिनुभएको छ, कष्ट दिनुभएको छ, कसैले केही गरेकै छैन, आनन्दले बसेको छ। क्षणभरको आनन्दमा निमग्न हुनेवाला सोच राख्नेवाला साधना गर्नेवाला साधकले कहिले पनि भगवत प्राप्ति गर्न सक्दैन। अर्काको आनन्दमा रमाउनेवाला साधक, अर्काको दुःखमा रमाउनेवाला साधक, आनन्द पनि आफैभित्र हुनुपर्छ। अर्को हाँसेको छ हाँसिदिन्छु भन्ने होइन, स्वयंभित्र त्यो मुस्कान, त्यो हाँसो, त्यो आनन्द प्रस्फुटित गर्न सक्नुपर्छ भनेको अर्कालाई देखाउनको लागि होइन, त्यो झल्किनुपर्छ। त्यो साधनाबाट झल्किन्छ, उपासनाबाट झल्किन्छ। कुण्डलिनी शक्तिलाई प्रज्वलित गर्नाले, जागृत गर्नाले, तटस्थ रहनाले, प्रत्येक चक्रको उत्थान र भेदन गर्नाले, जब परम्परागत युक्त भएर पुरातन योगलाई आत्मसात गरेर जब हामी अगाडि बढ्छौं, साधनामा तल्लीन हुन्छौं, साधनाको मार्गलाई प्रशस्त गरेर अगाडि बढ्छौं, गृहस्थ होस्, सन्यास होस्, वैष्णव होस्, जुनसुकै धर्मको किन नहोस्, बिना चक्र भेदन, बिना हामीले आज्ञा चक्रको भेदन पूर्णतालाई प्राप्त गर्न सक्दैनौं, पूर्ण ज्ञानी बन्न सकिँदैन। पूर्ण भनेको के हो त भन्दा अब अपूर्ण चिज केही पनि छैन, अब प्राप्त गर्न केही पनि छैन, प्राप्य अब अपर न भन्ने कुरा थाहा नै छैन, शङ्का र उपशङ्का भन्ने भेद नै रहँदैन। जहाँ गएर सत्य र असत्यको जुन निराकरण भइहाल्छ, जहाँ गएर सत्य र असत्य भन्ने कुराको भान नै रहँदैन, केवल आत्मतत्त्वमा स्थित रहेर ब्रह्म चिन्तनमा लाग्ने र आनन्दको अनुभव र अनुभूति गर्ने मात्रै भान रहन्छ। त्यो पूर्णता, त्यो शक्ति, त्यो कृपा, त्यो आशीर्वाद केवल साधनाबाट हुन्छ। गरे हुन्छ, नगरे हुँदैन। गुरुले कृपा गर्दैमा हुँदैन, गुरु त मार्गद्रष्टा हो, मार्ग प्रशस्त गराइदिनेवाला हुनुहुन्छ। त्यो मार्गमा अग्रसर भएर जब हामी अगाडि बढ्छौँ अनि प्राप्ति हुन्छ। त्यही भएर गर्दै जानुपर्छ, ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ, बृहद गोपाल शास्त्र जस्ता अनेकौं चरित्रहरू श्रवण गर्नुपर्छ, उपासना गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो शक्ति, त्यो भक्ति, त्यो कृपा आशीर्वाद प्राप्त होस्। फेरि पनि यो भयावह स्थितिमा जति सकिन्छ साधना गर्नुहोस्, किन भन्दा समय त्यति सजिलो छैन, समय त्यति राम्रो आउँदै छैन। दिनानुदिन प्रकृतिको प्रकोप बढ्दै जानेवाला छ, भयावह स्थिति सिर्जना हुँदैछ। केवल डराउनको लागि, त्रास दिनको लागि होइन, तपाईहरूले थोरै भए पनि साधना गर्नुभयो भने अर्को जन्म भयो भने पनि फेरि मानव भएर जन्मन सक्नेसम्म त साधना गरौँ। कतिखेर कसको निधन होला, कतिखेर के होला भन्ने कुरो कसैलाई थाहा छैन साधकवृन्द। अहिले छ परीक्षित जस्तो हामी भाग्यमानी छैनौँ। आज उठेर के अरे आजभन्दा 7 दिनभन्दा अगाडि हामीलाई मृत्युको बोध होस्, 7 दिन पछाडि म मर्दैछु भन्ने भान होस्। साँझ सुतेको मान्छे बिहान उठ्छ उठ्दैन थाहा छैन, श्वास कतिखेर जाने हो थाहा छैन। श्वास नै शक्ति हो, श्वास नै जीवन हो, भक्ति नै शक्ति हो, शक्ति नै भक्ति हो भने जस्तै प्रत्येक श्वास श्वास, प्रत्येक रोम रोममा परमात्माको दिव्य चिन्तन हुँदै रखोस्। सुत्दा पनि, उठ्दा पनि, डुल्दा पनि, ठेस लागेर हुन्छ कि हिँड्दै गर्दा हुन्छ कि गाडीमा बस्दै गर्दा हुन्छ कि, कतिखेर के हुन्छ साधना, कतिखेर के हुन्छ थाहा छैन। त्यही भएर जतिखेर जुन अवस्थामा भए पनि भगवानको सुमिरन हाम्रो मनमा चलिरहोस्, त्यो गुन्जिरहोस्, अर्को व्यक्तिलाई सुनाउनको हिसाबले होइन। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे मनमा जब गुन्जिरहन्छ, कुनै बेलामा प्राणान्त भइहाल्यो भने पनि त्यो मन्त्रको प्रभावले कमसेकम भगवत साक्षात्कार नगरे तापनि मानव जन्म त होला। त्यतिसम्म त साधना गरौँ साधक वृन्द। भगवानले कसरी पठाउनु भयो, भगवानले के का लागि पठाउनु भयो, त्यो चिज त गर्न सकिरहेका छैनौँ। कमसेकम मानव बन्नको लागि मानव बन्ने कर्महरू त गरियोस्। त्यति गर्न सकियो भने पनि हामीले अर्को अनन्त जन्ममा केही न केही प्राप्ति गरेर भगवत प्राप्ति अवश्य गर्न सक्छौँ। त्यही भएर कसैको ठेगान छैन कतिखेर के हुन्छ। यहाँहरू सम्पूर्णले साधना गर्नुहोस्, आराधना गर्नुहोस्, आफूलाई त्यो आराधनामा लगाउनुहोस्, त्यो डुबुल्कीमा आफूलाई तटस्थ गर्ने प्रयास गर्नुहोस्, आत्मतत्त्वमा स्थित हुनुहोस्। यहाँहरू सम्पूर्णलाई साधना गर्नको लागि विशेष विशेष भगवानसँग प्रार्थना छ। त्यो शक्ति, त्यो भक्ति, त्यो कृपा, सद्गुरुदेवको अनन्य कृपाले तपाईहरू सबैले त्यो साधना गर्ने सौभाग्य प्राप्त गर्नुहोस् भन्ने मंगल कामना गर्दै यहाँहरू सम्पूर्णको जय होस्, मंगल होस्, शुभ होस्। र विशेष गरेर आउँदै गरेको चन्द्रग्रहणलाई यहाँहरूले विशेष तरिकाले साधना गर्नुहोस् भन्दै आफ्नो वाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। शान्ति शान्ति। भक्तवत्सल भगवानको जय जय होस्। श्री राधा सर्वेश्वर भगवानको जय।